एकचोटि त आमा तपाईँले के भयो भन्न आएर त्यही चित्त दुखाइछ मलाई।
म लगेर पाल्ने त मेरो अवस्थै छैन, म पाल्दै पाल्दिनँ होइन। बरु उहाँ मर्नु भएर उहाँको क्रिया गर्नुपर्छ भने म धर्म चेन्ज गर्छु, तर क्रिया समेत गर्दिनँ भनेर उहाँले एकदम त्यहाँ वडा अध्यक्षज्यू, प्रहरी र हाम्रो अगाडि उहाँले भन्नुभयो छोराले नै।
किनेर गर्नुपर्छ र। My name is Sharmila Amatya. त्यही त 29जना एसएलसी फर्स्ट डिभिजन भने नपढ्या धेरै दुःख कष्ट भयो।
Oh my God.
रात वैद्यको धेरै बिग डाक्टरको छोरी हो म।
ए, तपाईँलाई केही रोगहरू पनि लागेको छ, केही बिरामी पनि हुनुहुन्छ कि?
सुगर रोग लागेको थियो, अहिले त्यही रातो च्याउले निको भयो।
ए, अनि उपचार गराउनु भयो? ए,
रातो च्याउको चिया पिएर निको भयो।
अनि तपाईँ छोरा बुहारीसँग चाहिँ कहिलेदेखि छुट्नुभयो?
त्यसै 5-6 महिना भयो होला, धेरै त भएको छैन।
5-6 महिना भयो। कस्तो नराम्रो व्यवहार गर्नुभयो कि?
अब राम्रै भन्नु पर्यो, अब के गर्नु, उनीहरूको नि फुर्सद छैन। आफूले मात्रै गरेन भन्दैन, गरेन भन्नु हुँदैन, पाप लाग्छ होइन। उनीहरूकै फुर्सद छैन हो भने सत्य बोल्नुपर्छ क्या, झुटो बोल्नु हुँदैन।
फुर्सद छैन आमालाई कता स्याहारेर बस्छ।
आमाको घरमा को को हुनुहुन्छ आमा?
अहिले छोरा बुहारी नाति छ,
हजुर, भेट्न आउँछन् कि आउँदैनन् आमा? तपाईँलाई भेट्न आउँछ?
यहाँ भेट्न चाहिँ थाहा छैन, आएको छैन।
ए आमा, तपाईँले काठमाडौँमा घर भन्नुभयो, छोरा बुहारी चाहिँ कहाँ हुनुहुन्छ?
छोरा बुहारी काठमाडौँमा माइती हो, रक्तकाली टेङ्गल।
ए,
माइत अरे, घर त उहाँको पनौती।
अहिले पनौतीमा हुनुहुन्छ छोरा बुहारी चाहिँ?
हस्बेन्ड हाउसमा पनौती, बर्ड हाउस टेङ्गल रक्तकाली।
ए,
आमालाई घर रमाइलो लागिरहेछ कि यहाँ धेरै आमा बुवासँग रमाइलो?
सबै रमाइलो लाग्छ, मिलिजुली बस्नुपर्छ, सबै ठाउँमा रमाइलो। छुच्चो भयो तन्नार भयो नि जहाँ पनि उयो
त्यो चिया त टाउकोमा खन्नेला कतिजना
हो। खन्दैन खन्दैन, यहाँ केले टोक्यो?
आमा घर छोडेर यहाँ आउन किन मन लागेको आमालाई?
खै म दिलाइदिन्छु।
भयो।
आमा, तपाईँलाई घर छोडेर यहाँ आउन किन मन लाग्यो?
होइन, अब यहाँ कुकुरले टोक्यो खुट्टामा, अनि बिरामी भयो, अनि के गर्नु, त्यही आवश्यक परेर बाटोमा बसिरहेलाई ल्याएको उहाँहरूले एउटा प्लास्टिक ओढेर रातभरि पानी पऱ्यो, पानी ओढेर बस्यो।
छोरा बुहारीले उपचार। ए,
हो।
घर जान सक्नु भएन?
घर अलिक टाढा, 10 मिनट टाढा, त्यही पनि भट्काएको छ, भट्क्या छ,
10 मिनट मात्रै टाढा।
कति दिन बाहिर बस्नुभयो?
भैँचालोले भट्क्या
कति दिन होइन, 3 वर्ष बाहिर बस्नुभएको।
घर छोडेर कति दिन बाहिर? 3 वर्ष बस्नुभयो।
बस्यो।
3 वर्ष चाहिँ कोसँग बस्नुभयो कि बाटैमै मात्रै हुनुहुन्थ्यो?
पार्टीमा बस्या,
ए, कसले खाना दिन्थ्यो आमा?
आफैले खाने, साथीभाइले खुवाउँछ, दिदीबहिनीले खुवाउँछ, आफैले पनि कमाएर खाने हो, के गर्ने त।
ए, अँ, ए,
के काम गर्नुहुन्थ्यो आमा त्यतिखेर?
त्यही त डिएक्सन कम्पनीमा काम गर्छु भने म अहिले पनि गर्दैछु,
ए
ए, ए,
अहिले नै बिरामी, त्यति भनिदिनु होला बरु।
अँ, हजुर,
त्यहाँ भोटे बहालमा नि, भोटे
आमा,
बहाल महानदास महर्जन डाइरेक्टर, उहाँ डिएक्सन कम्पनीको डाइरेक्टर, महिनाको 4 लाख तलब खानुहुन्छ डिएक्सनमा।
निकाल्दैछ। ए, ए, ए,
त्यही त।
आमा अनि छोरा बुहारी भएर जानु मन लागेको छ कि छैन?
अब जान त मन लाग्छ नि, यहीँ केही गुन्ने के बैगुनले बुहारी बैगुन भयो भनेर छोरालाई छोड्नु भएन, नातिलाई छोड्नु भएन हो कि।
आमाले नाति नातिनीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ तपाईँलाई?
मलाई त राम्रै लाग्छ।
राम्रै, तपाईँलाई पनि राम्रै गर्नुहुन्छ?
अहिले पढ्दैछ, अहिले 9मा पढ्दैछ नाति।
ए, कतिमा पढ्दै? ए,
3 वर्ष अगाडि कि अहिले?
अहिले जेठो छोराको एउटा छोरा, माइलाको एउटा छोरा,
छोराहरू चाहिँ के गर्छन् आमा हजुरको?
मोबाइल पसल विश्वभक्त अमात्य किलागलमा इटम्बा जालीनिर गुलाबी रङको चाहिँ पसल चाहिँ मेरो छोराको।
ए
मिलेसम्म सकेसम्म गरौँला नि सबैजनालाई। अब को कोलाई आवश्यक पर्छ होइन।
आमा, अनि यो भिडियो हेरेर छोरा बुहारी लिन आउनु भयो भने जानुहुन्छ?
जान्छु, जान त मलाई त्यति ऊ लागेन, अब अलग्गै बस्नु राम्रो।
यहाँ राम्रो लागेको छैन हो।
जाने ठाउँ छैन होला नि त, अब सकिहाल्यो नि।
आमाको उहाँको आफ्नो पनि थियो होला नि सम्पत्ति, पैसा सम्पत्ति बुढाले कमाएको?
छ छ नि त छ, बुढाले कमाएको होइन, मैले कमाएको चाहिँ छ।
ए आफैले कमाउनु भएको।
अनि त्यो सम्पत्ति
कति छ आमा?
30 सालदेखि पसल थाप्या, 30 सालमै म्यारिज भएको, 30 सालदेखि आएर होटेल थाप्या।
ए के को पसल थियो आमा? ए ए
बिहान 3 बजे उठेर पसलमा बस्नुपर्छ। मैले सत्य कुरा गरिरहेको छु, हो कि होइन छोरो? मैले यहाँ आएर छोरो बनाएको यसलाई।
आमा त्यो ए आमा त्यो उमेरमा होइन त्यतिखेरदेखि दुःख गरेर आर्जेको सम्पत्ति होइन कमाएको त्यत्रो अहिले बुढेसकालमा वृद्ध आश्रममा आएर बस्नु परेको छ।
वृद्धाश्रम नि नराम्रो होइन, राम्रै हो। बुझ्दैमा बुझेमा राम्रो, नबुझेमा मात्रै नराम्रो हो क्या।
पढे लेखेको मान्छेको छुट्टै हुन्छ।
राम्रै हो।
आमा
त्यो सम्पत्ति तपाईँको नाममा खाथ्यो, छोराछोरीलाई छोरा बुहारीलाई पास गरिदिनु भयो?
छैन, पास गरिदिया छैन, गरिदिन नहुने रहेछ।
ए
अलिअलि दिएको आमा बुवाले आमालाई हेरेन।
आमा, अनि अब त्यो तपाईँको सम्पत्ति चाहिँ अब तपाईँ पछि तपाईँको सेकपछि चाहिँ त्यो कसलाई दिने सोच बनाउनु भएको छ कि के छ?
अब मेरै नाउँमा आउँछ। अलिअलि मलाई हेरचाह गर्नेलाई म दिन चाहन्छु क्या।
हजुर।
आमा तपाईँ यसरी बस्नु भएको छ, तपाईँ जस्तै कति आमा बुवाहरू यसरी आइराख्नु परेको छ, उहाँहरूको लागि हुन्छ भनेर वृद्ध आश्रम।
म काममा छु ल।
म हेर्छु, यसमा नि हेर्छु म, यसमा नि हेल्प गर्छु म।
हेलो,
मलाई जसले हेल्प गरेछ म नि हेल्प गर्छु।
काममा छु।
आमाको रोग चाहिँ निको भयो? आमा कुकुरले टोकेको भन्नुभएको थियो।
भएन, यत्रो भएको छ।
यहाँ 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 कति ठाउँमा यो त यत्र यत्र अहिले त धेरै निको भयो।
कस्तो थियो ल्याउँदाखेरि, यत्रो थियो ल्याउँदा।
आमाको नागरिकता छ कि छैन? नागरिकता।
नागरिकता 18 चोटि लिएँ।
ओहो।
कसले कहिले कहिले कसले लुकाइदिने, कसले कहिले।
हराहरै निकाले निकाले।
यहाँ यो छोरो भइदिए भए उहिले मर्थ्यो, आत्तिएर मर्थ्यो। 18 चोटि। अहिले मेरो नागरिकता उहाँ सिडिओ साहब कहाँ छ, धुलीखेल पनौतीको एरिया धुलीखेल उहाँ छ।
ए कति वर्ष लाग्नुभयो आमा उमेरले?
अहिले 71
हजुर 71 इयर्स भइसक्नु भयो।
लाग्यो, यो वैशाखदेखि लाग्यो।
अब वृद्ध उपचार गर्नको लागि वृद्ध भत्ताहरू पनि आउँथ्यो, नागरिकता ल्याएको भए।
आउँछ आउँछ।
अब के
अब 9000 आउँछ कार्तिक महिनामा।
9000 आउँछ। आइरहनु भएको छ? झिकिरहनु भएको छ पैसा?
ठिकै छ।
पहिले पहिले
ठिकै नि
आमाले कति पढ्नु भएको थियो आमा?
त्यही त 29 सालमा एसएलसी फर्स्ट डिभिजन भने नपढ्या, धेरै दुःख कष्ट भोगेर पढ्या बाबु।
ओ my God. कति दिदीबहिनी हुनुहुन्थ्यो दाजुभाइ?
दुई दिदीबहिनी, 3 दाजुभाइ, 3 दाजुभाइलाई मारिदिए दाजुभाइ।
सबैले पढाइदिए।
त्यो बाजेले दुःख पाए, भाइ बुवाले दुःख पाए, भाउजू उनीहरूले दुःख पाए, के गर्नु?
अनि आमा हजुरलाई भेट्न छोराछोरी आउनुहुन्न?
आफूले दुःख पाएको त थाहा छैन।
कोही आउनुहुन्न?
यहाँ थाहै छैन।
अनि हजुर एक्कासी यहाँ कसरी आइपुग्नु भयो?
उहाँले भेटाएर ल्याएको भने यहाँ यो नानीले।
ए
आमा, अहिले तपाईँलाई सबैभन्दा धेरै चाहिँ यो मेरो आफन्त मध्येमा यसलाई भेट्न पाए हुन्थ्यो भन्ने छोरा बुहारी अथवा नाति नातिना कोही त्यस्तो
कसलाई चाहिँ भेट्न मन
त्यो
त्यस्तो छ?
लाग्छ?
नातिनी नातिहरू आएर नाति नातिनी छ, छोरीको दुईजना, नाति एकजना, नातिनी एकजना।
हजुर।
नातिनी 8 कक्षामा पढ्दैछ।
कसलाई चाहिँ भेट्न मन लागिरहेछ आमा? कसको चाहिँ धेरै याद आउँछ?
सबैको याद आउँछ, त्यो यसको धेरै यसको थोरै भन्ने छैन, बराबरी
उहाँको माया सबैलाई बराबरी।
बराबरी।
हजुर छोरा बुहारीहरूलाई केही भन्न चाहनुहुन्छ?
चाहँदैन, उनीहरूलाई सकेसम्म दुःख दिन नपरोस्। आफूलाई त दुःख पायो पायो, उनीहरूलाई किन दुःख है?
आमा, अरू पनि धेरै छोराछोरी जस्तै तपाईँकै छोराछोरी नभएर अरू पनि धेरैले हेर्दै हुनुहुन्छ होइन? तपाईँलाई तपाईँको छोरा बुहारीले वास्ता गर्नु भएन, तर अरू छोरा बुहारीलाई चाहिँ के भन्नु चाहनुहुन्छ? आफ्नो आमा बुवालाई कस्तो गर्नुपर्छ?
अब हेर्नुपर्ने हो, हेर्न आउनुपर्ने हो। धेरैचोटि आउन नसके नि एकचोटि त आमा तपाईँले के भयो भन्नु आएर त्यही चित्त दुखाइछ मलाई। जानेनन् उनीहरूले, बुद्धि पुगेनन्।
आमाको मन।
आमाको मन
यहाँ आमाको यति महत्त्व हुन्छ उनीहरूलाई थाहा भएन क्या,
आमा भनेको के हो?
के हो थाहा भएन।
आमा यस्तो हजुर जस्तो आमा धेरै हुनुहुन्छ है, जसले चाहिँ आफ्नो जवानीमा धेरै कमाएर धेरै दुःख गरेर छोराछोरी हुर्काउनु भएको छ, तर तिनै छोराछोरीले चाहिँ आमालाई वास्ता गरिराखेका हुँदैनन्।
बुद्धि नभएर क्या बुद्धि पुर्याउनु पर्ने हो। धेरैचोटि आउन नसके नि आमा, यसो भएर आउन सकिनँ, तपाईँले कस्तो छ धन्दा मान्नु पर्दैन, हामी छौँ भन्नु पर्ने हो कि छोरो? यो छोरोले भन्छ भरे, यो छोरोले, मैले यो छोरो यो मेरो एक छोरा यही हो, कान्छो छोरा मानेको छु मैले, यसले गर्छ स्याहार मलाई।
नसुन्नु हुँदो रहेछ अनि मात्रै सुन्ने।
म नराम्रो असत्य बोल्दै बोल्दिनँ म। बरु यो छोरोले गरेको छ मलाई, मेरो छोराहरूले मलाई सम्झेनन्।
आमा, अब तपाईँको यो भिडियो हेरेर चाहिँ छोरा बुहारीले आएर लानुभयो भने राम्रो व्यवहार गर्नुहुन्छ जस्तो लाग्छ कि गर्नुहुन्न जस्तो लाग्छ?
यहाँ आमाले बनाउनु भएको छोरा
यो भिडियो हेरेर तपाईँको छोराले आएर लानुभयो भने राम्रो व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न होला त्यस पछाडि?
गर्छ होला नि, बुद्धिमानी त छ, पढेको नि छ। माइलोले बिए पढ्या, जेठोले एसएलसीमा फेल भयो, जाँदै दिएनन्। छोरीले पनि त्यसमा फेल भयो। एकचोटि पढ नानी, म हेर्छु छोराछोरी भन्दाखेरि पढेनन्, सम्झिनै सक्दैन भने अब के गर्नु त,
छोरी पनि आएको छैन आमा भेट्न।
कोही पनि आएको छैन।
तपाईँले खबर गर्नुभएको थियो, छोराछोरीको फोन नम्बर थियो तपाईँसँग याद?
छैन, मसँग म याद छैन। मेरो 14वटा मोबाइल 10जनाले लुकाइदिएँ, 14वटा किनिसकेँ मैले 3500 तिरेर। कसले फोन गरिदिन्छु ल्याऊ भन्ने, लिने त तप्काउने, के गर्ने? यसो गर्दा 14वटा हरायो मेरो। अहिले लिनु खोज्या नागरिकता नभएर नागरिकता बनाउँदैछु।
यहीँ बस्नुहुने हो उहाँ चाहिँ? यहीँ बस्नुहुने हो? ए उहाँलाई
यहाँ क्वेसन गरिहाल्छ नि। छोरी त
कान्छो छोरा यो कान्छो छोरा यो प्यारो,
कान्छो छोरा, हजुरले नजन्माएको छोरा, तर
नजन्म्या पनि मेरो कान्छो छोरा यो, बुद्धिले चाहिँ कान्छो यो। यो अल्लाहले चाहिँ यसलाई मैले केही न केही बास दिन्छु म, मेरो नाउँबाट यसलाई पास गरिदिन्छु।
बास सास केही चाहिएन, तपाईँहरूको आशीर्वाद पुग्छ मलाई।
दुई होइन, 2 आना 2 पैसा म दिन्छु दिन्छु दिन्छु, जग्गा नै छ मेरो।
तपाईँको आफ्नै बुवा आमा चाहिँ हुनुहुन्छ?
मेरो बुवा भने उहाँ यहाँको यहीँ संस्थाको संस्थाकै छोरा।
जस यही संस्थाको व्यक्तिहरू नै हुन्छ। तपाईँ कहिलेदेखि यहाँ आबद्ध हुनुभयो?
म 1-1.5 वर्ष भयो।
1.5 वर्ष भयो। यस्तो बुवा आमाहरूको सेवा गर्न पाइराख्नु भएको छ होइन? कतिपय छोराछोरी आफैले।
भाग्यमानी छ। My name is Sharmila Amatya.
हजुरको नाम पनि भन्नु।
मेरो गोपाल श्रेष्ठ।
गोपाल श्रेष्ठ। आमालाई कहिलेदेखि आमा बनाउनु भयो तपाईँले चाहिँ?
भयो होला एक महिना जति है, यहाँ ल्याएको एक महिना जति भयो होला।
तिम्रो आफ्नो पनि भन है, तिमी कुन कसरी यहाँ आइपुग्यौ? गोपाल, तिमी आफू कसरी यहाँ आइपुग्यौ त्यो पनि
थाहा छ मलाई।
ओके, तपाईँ कसरी आइपुग्नु भयो, आमालाई कसरी भेट भयो त्यो पनि थोरै बताइदिनु।
भन। र तिमी कसरी वृद्धाश्रम?
मलाई त कस्तो भने हिमालयन वृद्धाश्रमको होइन, हाम्रो दिदीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, उहाँहरूले अनि दिपक डुटेल भन्ने एउटा दाइ हुनुहुन्छ कि, उहाँहरूले चाहिँ मलाई वृद्धाश्रममा चाहिँ कस्तो भने एउटा अब अनाथ टुक्रा भएर चाहिँ उहाँहरूले यहाँ लिएर आइदिनु भएको हो।
के गर्नुहुन्थ्यो योभन्दा पहिले?
म सानोतिनो काम गर्थेँ, फलाम सम्बन्धी काम गर्थेँ। अनि कस्तो भने दाइहरूले चाहिँ हस्पिटलबाट लिएर आउनु भयो मलाई।
ए
हुन त मेरो घर बालचुनै हो होइन, तर आफन्तहरूले कसैले पनि नहेरे भएर चाहिँ अहिले मेरो भगवान्हरू भने पनि उहाँहरू नै हो कि, त्यति नै हो मेरो हजुर।
आमा, छोरा कहिलेदेखि बनाउनु भयो, के देख्नुभयो उहाँमा, उहाँलाई छोरा बनाउनु भयो?
एक महिना यहाँ ल्याएको एक महिना भयो होला, एक महिना जति नै भयो। उहाँ यो बाबुले मलाई स्याहार गरे, आमा जस्तै स्याहार गरेको छ।
छोरालाई बिर्स्याउने माया दिनुभयो।
छोराहरूलाई बिर्सिने माया दिएको छ यहाँ बाबुले।
आमा, घरबाट त्यसरी तपाईँको छोराहरूले होइन त्यस्तो व्यवहार गर्नुभयो, यहाँ आएर तपाईँले नयाँ छोरा पाउनु भएको छ होइन, कस्तो महसुस भइरहेको छ?
राम्रै महसुस भएको छ।
हजुर, उहाँबाट तपाईँले कस्तो कस्तो माया पाइरहनु भएको छ?
छोराको ठाउँमा छोरा, बुहारीको ठाउँमा बुहारी जस्तै सबै माया गरेको छ उहाँ। टाइम टाइममा तातो पानी चिया ल्याएर दिन्छन्। ए बाबु मलाई यस्तो भयो भन्छु, दिन्छन्, म खाएर बाँचेको छु।
सृजना,
उनीहरूलाई छोरा बुहारीले बिर्सिएर बसेको छु मैले।
यो बाबुलाई सम्झेर।
आमा, कतिपय आफ्नै छोराहरूले नदिएको माया अरूबाट पाइराख्नु भएको छ होइन? कतिपय आफ्नै आमाले धेरै माया गर्दा गर्दै हुर्काउँदा हुर्काउँदै धेरै छोराछोरीहरूले चाहिँ यसरी नै आफै ल्याएर पनि छोड्छन् र वृद्ध आश्रममा।
कसैले त्यसको बुद्धि पुर्याएर छोड्छन्, किनभने
के भन्नुहुन्छ त्यस्ता छोराछोरीलाई?
मलाई लाउन खान डिजर हेरफेर सफा सुग्घर गरेर राखे पुग्छ। म सासु भनेर नि फुलेर बस्दिनँ क्या।
आमा टिका लाउँ है।
आमा एकचोटि टिका लाम त ल।
नारायण नारायण नारायण
हजुरआमा अब उहाँलाई
नारायण। यहाँ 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 चाहिँ यो ठाउँमा आएर मैले जस्तो चाहिँ नि कष्ट पाएको कोही होइन होला। एकातिर नाग लगाइदियो, उठाएर लगाइदियो, अधर मिले हेर्नु 60,000 रुपियाँ पनि खायो मेरो पनौतीको मोती माया कपाली भन्नेले। हेर्नुहोस्,
उता हेर्नु न, मलाई कहाँ हेरेर पनि
पनौतीको मोतीमाया कपाली भनिरहनु भएको त
मोती माया कपालीले ऊ चाहिँ नि देउता बस्ने आसनमा बसाउन्जेल मात्रै देउता, अनि त राक्षस पऱ्यो त आसनबाट निस्केर त अर्काको लुट्ने पिट्ने ठग्ने खाने। त्यस्तोमा त्यसको पन्ना परेँ म।
आमा, यहाँ चाहिँ कस्तो माया पाइरहनु भएको छ अरूबाट? छोराबाट त धेरै माया पाइहाल्नु भयो,
यहाँ त ठिकै पाएको छु मैले,
खुसी हुनुहुन्छ आमा?
खुसी छु।
वृद्धाश्रम र घरमा फरक चाहिँ के पाउनु भयो आमा यहाँले?
धेरै फरक छ नि।
कस्ता कस्ता?
अब उहाँ आफैले पकाएर खानुपर्छ, यहाँ पकाउनु परेन, अलि धेरै र चाँडै मात्रै हो। ठिकै माया पाएको छु मैले।
बुहारीसँग तपाईँ कस्तो थियो सम्बन्ध आमा? राम्रो गर्थ्यो बुहारीले?
गरे त हो, आफूले राम्रो भन्नु ठानेर उनीहरूले राम्रो ठानेनन्। गरिरहेको थिएँ, 2 वर्ष भयो माइलो छोराले नहेरे, घर भट्कायो, माथि बस्ने ठाउँ छैन, श्रेणीमा यस्तो ठाउँमा 5 हात दिएको थियो, त्यहाँभित्र नि बस्या।
एहे अँ
खोर्सानीको खार हाल्ने ठुलो जेठो छोराले,
एहे
अनि भित्र यसो गरेर यसो आउनुहुन्छ, पानी खन्याउने त्यहाँभित्र।
चाहिने कुरा मात्र गर्नु
म साँच्चै कुरा गरे, साँच्चै कुरा गरे मैले बाबु।
उहाँको कहानी हो, तर धेरै
ठिक छ, गर्नु।
अनि त्यहाँबाट त पार्टीमा बस्न आएको नि।
आमा, छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिनु त, आफ्नो यो कान्छो छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिनुहोस् न। तपाईँले खतरा इङ्ग्लिस बोल्नुहुन्छ।
नो गुड तिनीहरूलाई आमा भनेर एक शब्द हेर्न नआउनेले के को गुड, नो गुड होइन बाबु।
उहाँको
यो छोरालाई, यो बाबुलाई
यसलाई चाहिँ धन्यवाद छ, यसको देव भेरी गुड लकी।
इङ्ग्लिसमा आमा,
भाग्यमानी हुन्छ पनि, भाग्यमानी गराउँछु पनि म।
आमाको आशीर्वाद लागेपछि त्यसै भाग्यमानी नि।
मलाई यहाँ त चारजना आमाहरूको आशीर्वाद पनि छ मलाई।
कस्तो लागिरहेछ?
उहाँ
पहिले बाहिर बस्नुहुन्थ्यो, यहाँ धेरै आमा पाउनु भएको छ, आमा नभएको व्यक्तिले।
बाहिर बस्दा कस्तो नि एउटा टुरो, एउटा कस्तो नि एकदम एक्लोपनको फिल हुने क्या बाहिर हुँदाखेरि।
नि।
जस्तो यहाँ आउँदाखेरि एकदम केयर क्या, बरु बाहिर हुँदाखेरि कसैले केयर गर्ने मान्छे थिएन। यहाँ अब औषधिदेखि लिएर होइन सब केयर क्या, अब औषधि यो टाइममा खानुपर्छ, यो टाइममा खानुपर्छ भने उहाँ रिमा दिदी हुनुहुन्छ, एकदम केयर गर्नुहुन्छ उहाँले। अनि दिपक दाई हुनुहुन्छ अर्को, दिपक डोटेल भन्ने। अनि सरला आमा हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ होइन। अनि वृन्दा आमा हुनुहुन्छ, अनि शोभा भाउजू हुनुहुन्छ होइन। उहाँहरूले एकदम केयर गर्नुहुन्छ क्या मलाई। उहाँहरूको त्यो मायाले गर्दा नि मैले आश्रमलाई चाहिँ केही गर्छु होइन। म बाहिर गएर म काम गर्न सक्ने जस्तो देख्छु तपाईँहरू है, तर कस्तो भित्रबाट मलाई कस्तो नि अब मुटुको लिभरको
हो,
भित्र सबै खराब छ।
अलिकति खराब भएर पनि उहाँहरूले केही कमी चाहिँ गर्नु भएको छैन मलाई अहिलेसम्म होइन।
नगरौँ जस्तो लाग्छ बाहिर।
कुन टाइममा बाहिर हस्पिटल जानुपर्ने ठाउँमा ल यति टाइममा भनेर टक्क पठाइन्छ होइन।
ओ
विश्वासमा आश्रम जिम्मा दिइरहेछ, उहाँहरू नभए पनि म आफ्नो आश्रम जस्तो सोचेर गर्छु क्या। अनि केही होला कि भनेर अनि उहाँहरूले केही अहिलेसम्म जति गल्ती गरेको होस् त म गल्ती त गरेको छैन, उहाँहरूले एकदम केयर गर्नुहुन्छ। आफ्नो आमा बाउले भन्दा पनि धेरै केयर गर्नुभएको कि। त्यही भएर मैले भगवान्लाई भन्दा नि उहाँहरूलाई बढी मान्छु क्या म, किनकि मैले भगवान्ले दिएको भने नि आमा बाउ भने नि उहाँहरू हो मेरो चाहिँ।
त्यही चाहिए हामीलाई, चाहेको त्यही हो, हामीलाई चाहेको त्यही हो, मानिसको जीवनमा चाहिने त्यही हो।
त्यो हो मैले।
तपाईँ चाहिँ कति भयो आउनुभएको भन्नुभयो?
म एक वर्ष भयो, एक वर्ष
छैन, यहाँ आएको 4 महिना,
यहाँ आउनुभएको
कहाँमा वैशाखमा आएको म, वैशाख 7 गते आएको।
4-5 महिना
योभन्दा अगाडि चाहिँ तपाईँ कहाँ कुन अवस्थामा कहाँनिर हुनुहुन्थ्यो?
वीर हस्पिटलमा थिएँ म, लावारिस पारामा।
बेवारिसी बेडबाट उठाएर ल्याएको क्या हामीले।
अब मामा घरहरू त मेरो यहीँ बालाजु हो।
हजुर।
अब उनीहरू धन्य हो, अब उनीहरूले त्यो बेला नि वास्ता गरेन।
ए
अब कोही अब यहीँ स्कुलमा तर्ने स्कुलमा पढाउने, कोही बनस्थलीमा पढाउने, त्यस्तो त्यस्तो टिचर भएको मामाहरू छ।
हजुर।
अनि करोडपतिहरू अब के गर्ने अब।
यहाँनिरबाट चाहिँ तपाईँलाई लिनको लागि अथवा थाहा पाएर को जानुभएको थियो यहाँबाट?
उहाँ रिमा दिदी अनि दिपक दाई सबैजना आउनुभएको थियो मलाई लिन चाहिँ।
ए यहाँ आइसके पछाडि कस्तो महसुस गरिरहनु भएको छ आजको दिन?
मलाई चाहिँ कस्तो पनि एक्लोपनबाट चाहिँ म छुटकारा पाएँ क्या मैले चाहिँ।
हजुर।
अब कस्तो रोग म हस्पिटलमा हुँदाखेरि चाहिँ बरु म मर्ला जस्तो भएर स्थितिमा ल्याएको थियो भने यहाँ आएर चाहिँ बरु त्यो रोग चाहिँ मैले आफैले नै जित्न सकेँ क्या। अब उहाँहरूको मायाले नै गरेर होइन, आजको दिन चाहिँ म यति बलियो भएर यति तपाईँहरूसँग यति बोल्न सकिरहेको छु क्या मैले।
अब आज हामी यहाँनिर छौँ होइन, तपाईँले थोरै जानकारी गराइदिनुहोस् न, यो कहाँ छौँ हामी होइन, अनि तपाईँहरूले के काम गरिरहनु भएको छ, जस्तै उहाँलाई उद्धार गरेर ल्याउनु भएछ होइन, यसको बारेमा तपाईँले तपाईँको संस्थाको बारेमा लगायत सबै कुराहरू जानकारी गराइदिनु न।
हस्, नमस्ते। हाम्रो चाहिँ यो हिमालय वृद्धाश्रम गङ्गाबु नयाँ बस पार्कबाट नजिकै दिपज्योति स्कुलको पछाडिपट्टि छ होइन। अब यहाँ चाहिँ अहिले हाम्रो 42जना, 41 42जना बाआमाहरू हुनुहुन्छ। अब हामीले भनेको बाआमाहरू यस्तै बाटैबाट सबै प्रहरीहरूद्वारा ल्याइदिने र अब हामीले पनि काहीँ कतै दुःख पाइरहनु भएको छ, बाआमाहरू एकदम विचलित हुनुहुन्छ भन्ने खबर पायौँ भने हामी आफै पनि रेस्क्यु गर्न जाने गरेर अब ल्याएका छौँ। त्यही क्रममा हामीले अब जस्तै गोपाल भाइलाई उता वीर हस्पिटल बेवारिसे बेडबाट नै उहाँको हामीले उद्धार गरेर लिएर आएको हो होइन। उहाँको दाजुभाइ हुनुहुन्थ्यो बिरामी अवस्थामा, बेवारिसे उद्धार गर्ने क्रममा चाहिँ यो दिपक डोटेलको टिमले गरिरहनु भएको थियो, त्यसमा हामी पनि नजिक थियौँ। अनि उहाँहरू हाम्रो सल्लाहमा भाइ चाहिँ बित्नुभयो उहाँको, उहाँ चाहिँ ऊ हुनुभयो र औषधिको उपचार गर्दा गर्दै अब उहाँको जाने ठाउँ भएन। अनि कहाँ लाने त भन्दा ठिकै छ, अब ठाउँै नभए हामीले हुन त हाम्रो वृद्धाश्रम हो, हामीले अब भर्खरका मान्छेहरू त राख्ने ठाउँ होइन होइन। र हामीले अब उसलाई पनि ठिकै छ यहीँ राखेर हामीले सकेको सेवा दिन्छौँ भनेर चाहिँ भाइलाई पनि यहाँ लिएर आयौँ। अब त्यस्तो लगेर यो आमा पनि पनौतीमा एकदम दुःख, एकदमै त्यो पार्टी बाटोमा उहाँ चाहिँ कुकुरले टोकेर किरा परेको जस्तो,
बाटैमा बस्या, बाटैमा।
किरा परेकै अवस्था जस्तो हुनुहुन्थ्यो। उहाँ कुकुरले टोकेर त्यस्तै खुट्टाहरू सुन्निएर प्लास्टिकले छोपिएर एकदम बाटोमा त्यस्तै अवस्थामा बसिरहनु भएको थियो। अनि हामीलाई खबर आयो यस्तो आमा हुनुहुन्छ बाटोमा र फोटो पनि पठाइदिनु भयो मेरो मेसेन्जरमा। अनि मैले यहाँ दिदीहरूलाई पनि सल्लाह गरेँ, यस्तो आमा हुनुहुँदो रहेछ, उहाँलाई लिन जानु पऱ्यो भनेर। अनि हुन्छ भन्ने कुरा भयो। त्यसपछि हामी गयौँ, हामी दिपक डोटेल, प्रवीण श्रेष्ठ, शोभा अनि म लगायत हामी 4जना गएर चाहिँ आमालाई गएर हेर्दाखेरि उहाँको अवस्था एकदमै दयनीय, एकदम बाटोमा त्यो हेरिसाध्य नै थिएन, प्लास्टिकले छोपेर पुरै झिँगै झिँगा, त्यो कताबाट उचाल्ने आमालाई भन्ने अवस्था थियो। अनि त्यो अवस्थामा हामीले अब त्यहाँ वडा अध्यक्षहरूसँग पनि कुरा राख्यौँ, अब प्रहरीहरू पनि जानुभएको थियो। अब यस्तो आमालाई बाटोमा फालिरहेका छन् भन्दाखेरि उहाँको छोरा पनि स्वयं आउनुभयो। उहाँ वडामा चाहिँ बोलायौँ हामीले, कोही छ भने त हामीले उहाँसँग कुरा राख्नु पऱ्यो भन्दाखेरि उहाँ नै आउनुभयो। आउँदाखेरि उहाँको छोराहरूले भनेको शब्द त्यही हो, हामीलाई अब यो आमा चाहिँ नचाहिएकै, यो आमाले हामीलाई गरेर अति हामीले सहनै सकेनौँ, आमालाई चाहिँ हामीले फालेकै हो बाटोमा, म लगेर पाल्ने त मेरो अवस्थै छैन, म पाल्दै पाल्दिनँ होइन, बरु उहाँ मर्नु भएर उहाँको क्रिया गर्नुपर्छ भने म धर्म चेन्ज गर्छु, तर क्रिया समेत गर्दिनँ भनेर उहाँले एकदम त्यहाँ वडा अध्यक्षज्यू, प्रहरी र हाम्रो अगाडि उहाँहरूले भन्नुभयो छोराले नै।
किनेर गर्नुपर्छ र
अनि त्यसो भन्दा जेठो छोरा हुनुहुन्थ्यो।
कुन चाहिँ छोरा हुनुहुन्थ्यो त्यसो भए?
अनि आज हामीले विचार गरेर बोल्नुहोस् तपाईँ होइन, एउटा आमा त्यसरी बाटोमा त फालिरहनु भएको छ, अब तपाईँले पाल्नुपर्ने ठाउँमा तपाईँले फालिरहनु भएको छ भन्दा मरेपछि क्रिया गर्नुपर्छ भने धर्म चेन्ज गर्छु भन्ने त्यो शब्दलाई चाहिँ तपाईँले एकदम एकदम के बोलिरहनु भएको छ त्यो चाहिँ सोच्नु भन्दाखेरि एकदम सही नै हो, म गर्छु त्यही नै भन्नु, एकदम हो त भन्दा हो नै भन्नुभयो।
विश्वजित अमर।
अनि त्यसपछि तपाईँको भोलि मिडियामा आउँछ बोली भन्दा नि हुन्छ होस् भनेर उहाँले त्यसरी ठोक्का गरेर बोल्नुभयो क्या। भनेपछि अब त्यतिसम्म पनि भन्नुभयो वडा अध्यक्षज्यूकै अगाडि वडामै हामीले सबै कुरा भइसकेपछि अब अनि हामीले भन्यौँ ठिक छ, तपाईँले अब बाचुन्जेल नपालेर फालिसकेपछि मरेपछि क्रिया गर्नुपर्छ भनेर धर्म चेन्ज नगर्नुहोस्, अब हामीले लगेर पाल्नुपर्छ भने हामी क्रिया नै आमाको हामी आफै गर्छौँ भनेर हामीले आमालाई बाटोबाट एकदम त्यस्तै अवस्थामा उठाएर लिएर आएर वीर हस्पिटलमा लगेर उपचार सकेको नुहाइधुवाइ सरसफाइ उहाँको एकदम त्यो अवस्था थिएन।
इज्जत छैन क्या, इज्जत छैन, लाज छैन, इज्जत छैन। बुहारीले गर्दा पच्यो। तिनजना चारजनाले उतार्नु पर्थ्यो बाबु हेर मलाई।
अनि लगेर त्यो गराइदिएर अनि त्यसपछि हामीले साधारण चेकअप पछि चाहिँ अनि यहाँ लिएर आएको हो।
अहिले आमाको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले त धेरै पहिलाको भन्दा धेरै नै ठिक भएको छ होइन।
धेरै राम्रो।
अब यस्तो कहाँ हुनुहुन्थ्यो र एकदमै रातभरि नसुत्ने कराउने, यो खुट्टा यतायत्र थियो खुट्टाहरू, अहिले धेरै नै कम भइसक्यो होइन।
यत्र यत्र खुट्टा भने यत्र यत्र।
अब धेरै राम्रो हुनुभएको छ पहिलाको अवस्थामा यसरी मान्छेसँग उ गर्ने। तर उहाँको छोराले त्यस्तो भने तापनि उहाँले एक शब्द पनि छोरा बुहारीहरूलाई नराम्रो नि भन्नुहुन्न। एउटा आमाको मन भने चाहिँ कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ एकदम उदाहरणीय छ क्या आमाको लागि होइन। होला आमाले केही सानो गल्तीले छोराहरू छोरीको मन मऱ्यो होला, केही कुरामा दुख्यो होला, तर पनि छोराछोरीले कति गरे हुन्छन् आमा बाउलाई भन्नुहोस् त।
त्यत्रो गर्दा नि अब छोराछोरीलाई त आमाबाउले केही भन्न सकिँदैन, गर्न सकिँदैन, तर छोराको मुखबाट त्यस्तो आवाज आएको भने चाहिँ फर्स्ट टाइम जस्तै सुन्यौँ हामीले।
त्यो क्रिया गर्ने छोराको नाम र उहाँ बस्ने टोल भन्न मिल्छ भने भनिदिनुहोस् न।
उहाँको त्यही विश्वजित आमात्य जेठो छोरा पनौतीमै हो उहाँ बस्ने।
विश्वजित अमात्य हो जेठो छोरा।
उहाँले भन्नुभयो ए तपाईँको छोरा छ, भोलि तपाईँलाई पनि यस्तै दिन आउला नि दाइ भन्दाखेरि उहाँले मेरो आओस् त्यो मलाई मतलब छैन, सुन्नु भएको छ नि डोको कहानी, डोकोमा लगेर बाउ फाल्दा नातिले पछाडि गएर चाहिँ त्यो डोको नफाला बा भोलि मलाई काम लाग्छ भन्ने कहानी थाहा छ नि, भोलि तपाईँको त्यही दिन आउँदैछ भन्दाखेरि उसले के भनेसम्म भन्नुभयो भने ठिक छ आओस् मलाई मतलब छैन।
बुहारीबाट त्यस्तो भयो, नत्र यस्तो नङ्ग्रो मासु जस्तै थिए।
मैले एकचोटि हो मेरो छोराले बाटोमा आमालाई त्यस्तै अवस्थामा देखेर बा हजुरबा त हजुरआमा यस्तो अवस्थामा हिँडिरहनु भएको छ लिएर आउन भन्यो, मैले एकचोटि होस् न त भनेर लिएर आएँ, फेरि त्यो बुढी त्यस्तै भयो अनि मैले छोडिदिएँ, त्यतिसम्म नि भन्नुभयो क्या। अनि चाहिँ अब त्यस्तो त्यस्तो शब्दहरू उहाँले दिनुभयो।
लिएर आयो खुब लग्यो।
अब त्यही हो, अहिले चाहिँ अब यो मानवता छैन मान्छेमा भन्ने कुरा बुझिन्छ।
मेरो घरबाट बस्नु नहुने गरेर भट्काएर नभट्क्या घर भट्काएको
अब छोराछोरी जो जो नै भए पनि यस्तै नै हो।
तर त्यसो भनिरहँदाखेरि तपाईँले थोरै छोरासँग के बुझ्नुभयो, किन आमाले चाहिँ के गर्नुभयो घरमा भन्ने कुरा?
बाबु कति अत्याचार हो है।
त्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने उहाँको अब आमाबाट बुझ्दा त मेरो कहिल्यै छोराछोरीसँग नराम्रो छ भनेर भन्नु नै हुन्न होइन। मैले छोरा मेरो एकदम प्यारली एकदम प्यारै थियो मेरो छोरासँग भन्नुहुन्छ, तर बिहा गरेर उ गरिसकेपछि चाहिँ मेरो छोरा मबाट टाढा भयो चाहिँ भन्नुहुन्छ आमाले। तर छोराले चाहिँ भन्नुभयो के भने मेरो चाहिँ इन्टरकास्ट हो, म्यारेज हो, त्यसले गर्दाखेरि मसँग त्यति टर्मै भएन, भाइहरूले कहिले कसले लाने कहिले कसले लाने गर्थ्यो, अब अहिले ऊ आफै यसरी बाटोमा बसेको छ भन्नेसम्म भन्नुभयो, त्योभन्दा बढी अरू भन्नु भएन।
वा
अनि हामी पाल्नै नसक्ने भएर छोड्या हो भन्ने शब्द भन्नुभयो।
जस्तै अब तपाईँहरूले यहाँ 44जना भन्नुभयो होइन, धेरैजना आमा बुवालाई राखिरहनु भएको छ।
हजुर
यहाँको व्यवस्थापनहरू चाहिँ कसले सरकारको पक्षबाट पनि सपोर्ट छ कि अथवा के गरेर व्यवस्था गरिरहनु भएको छ?
छैन, हाम्रो यहाँ सरकारी त केही पनि हामीलाई सहयोग छँदै छैन होइन, सरकारी होइन, हाम्रो त खालि यो मुठीदान घर दैलोबाट नै हो। यस्तै कसैको बर्थडे छ, कसैको तिथि श्राद्ध छ, यस्तै यस्तै दिनहरू स्पेसल पारेर खुवाउन आउने र केही खाँचो पर्दा हामीले नै मागेर अब सबैजना हामी दिदीहरू हामी सबैले यो खाँचो पऱ्यो के गर्ने भनेर दाता माता गुहारेरै घर दैलो मुठीदानबाटै चलेको संस्था हो हाम्रो। सरकारी भनेको हाम्रो नुन पनि छैन हाम्रो संस्थालाई।
हजुर, पवित्र काम गरिरहनु भएको छ। आमा जस्ता अरू धेरै आमाहरू पनि हुनुहुन्छ यहाँनिर होइन, जसले ल्याएर उद्धार गरिरहनु भएको छ। तपाईँहरूलाई कसैले सहयोग गर्न चाहनुभयो भने सम्पर्क नम्बरहरू छोडिदिनुहोस् न।
हस्, हाम्रो अब आमाहरू देखिहाल्नुभयो तपाईँहरूले, यस्तै बाटो बाटोबाटै फालिएकै आमा बाबाहरूलाई प्रहरीले हुन्छ कि अब हामीले आफैले दुःख देख्न नसकेर उद्धार गरेर हुन्छ कि ल्याएर हामीले स्याहारिराखेका छौँ। अब यो अवस्थामा हामीले माग्ने नै हो होइन, सबैतिर मागेरै घर दैलो मुठीदानबाटै चलाएको यो संस्था हो। यसलाई चाहिँ हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो भनेको नयाँ बस पार्क अगाडिपट्टि दिपज्योति स्कुलको पछाडि, धेरै टाढा पनि छैन होइन।
नम्बर दिनुहोस् रे।
यो हिमालय वृद्धाश्रम केन्द्र, नम्बर चाहिँ 99851000257, 985100000257, 9823037397।
10वटा हुन्छ त्यहाँ।
अनि यो संस्थामा चाहिँ तपाईँहरूकै घर हो कि यो भाडामा बसिरहनु भएको छ?
हाम्रो यो भाडामा होइन, यो गुठीको जग्गा भनौँ, अहिले त प्रति सरकारी जग्गा नै भनिन्छ। यसमै हाम्रो यहाँ दाता हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, अष्टमान दाई महर्जन, उहाँ स्वर्गीय अहिले बित्नुभयो, उहाँहरूको पहलमा बनेको घर हो यो होइन। हामीले भाडा तिर्नु पर्दैन, भोग चलन गर्न पाइन्छ भन्ने सम्मको हो। तर त्यसमा पनि अहिले हामीलाई के छ भने सिफारिस हाम्रो यहाँ रिनो भएको छैन, हाम्रो संस्थालाई रिनो गर्नलाई अहिले हामीलाई ओडाले रोकिराखेको छ, उहाँहरूले हामीलाई सिफारिस दिनुभएको छैन, किनकि यो सरकारी जग्गामा बनेको भवनमा चाहिँ तपाईँहरूले यसरी बा आमाहरूलाई राखिरहनु भएको छ, यो चाहिँ हामीले तपाईँहरूलाई यहाँबाट सिफारिस दिएर यो रिनो भयो भने हामीले यहाँबाट हटाउन मिल्दैन भन्ने शब्दसम्म हाम्रो वडा अध्यक्षज्यूबाट भएको छ र उहाँहरूले हामीलाई अहिले सिफारिसलाई रोक्नु भएको छ रिनुको लागि। हामीलाई यसले पनि अलिकति अप्ठ्यारो पारिरहनु भएको छ। यत्रो बा आमाहरू त हामीले मागेर एकदम गाह्रोसँग पालिरहेको छौँ, यो अवस्थामा पनि उहाँहरूले हामीलाई एकदम सजिलो दिनु होला भन्दाको अर्थमा चाहिँ उल्टो घाँटी न्याएका जस्तो फिल हामीलाई भइरहेछ अहिले।
हजुरहरू कतिजना आबद्ध हुनुहुन्छ यहाँनिर?
हाम्रो समितिमा 9 जना छौँ।
हजुर
अब 9 जनामा अहिले अध्यक्ष सरला पन्थीज्यू अहिले युएस जानुभएको छ, अनि हाम्रो उपाध्यक्ष बिन्दा पौडेलज्यू, अनि सचिव म भएँ रिमा सापकोटा, कोषाध्यक्षज्यू हुनुहुन्छ।
हजुर,
हामी यतिले नै अहिले जस गरिरहेछौँ।
नमस्ते नारायण।
अमूल्य समय दिनुभएको।